अब यसलाई दिगो बनाउने बारेमा हामीले धेरैवटा विकल्पहरू, धेरैवटा कारणहरू यहाँनिर चाहिँ हामीले समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको अवस्था छ। त्यो पत्ता लगाउने सन्दर्भमा तत्तत् ठाउँबाट हामीले सङ्घको सरकारले गर्ने काम सङ्घको सरकारले गरौँ, अब यहाँ अरू चाहिँ निजी क्षेत्रले गर्ने काम निजी क्षेत्रले गरौँ। र निकै ठुलो चुनौती अघि कसले उहाँले भन्नुभयो सायद, यो चाहिँ अहिले चलेको भन्दा भोलि यदि बन्द भयो भने, यो दिगो भएन भने त्यसको मार चाहिँ हामी सबैले खेप्नुपर्छ, सबैले हामीले खेप्नुपर्छ। त्यसैले चाहिँ यसलाई अगाडि बढाउँ र हामी प्रतिबद्धताका साथ लाग्छौँ। एकपटक काठमाडौँ गए हुन्छ बरु भन्नुभयो भने एकपटक पनि काठमाडौँ जान नपर्ने के उपाय हो? त्यो चाहिँ श्रम मन्त्रालयले नै त्यसको खोजी गर्ने, यहीँबाटै उडाउने उपायका बारेमा चाहिँ सोच्ने र चाँडै टुङ्गो गरियो भने जब चाहिँ श्रमिकहरू ठुलो सङ्ख्यामा जान थाल्छन्, एयरलाइन्सहरू चाहिँ सुचारू ढङ्गले चाहिँ फुल प्यासेन्जर सहित चल्न थाल्छन्, स्वाभाविक रूपमा चाहिँ ती गन्तव्यबाट टुरिस्टहरू पनि आउने जाने गर्छन् र टुरिस्टले पनि काठमाडौँ नगइकनै उसले पनि थाइल्यान्डबाट चाहिँ यहाँ आउनु पर्यो भने यहीँबाटै थाइल्यान्ड फर्किने खालको प्रबन्ध, काठमाडौँ गइरहनु नपर्ने प्रबन्धका लागि पनि के गर्नुपर्छ, पर्यटकहरूले काठमाडौँ गइरहन नपर्ने प्रबन्धका लागि के गर्नुपर्छ, पर्यटन मन्त्रालय हामीले सोचौँ। श्रमिकहरूले काठमाडौँ नगइकन यहीँबाट उड्ने र यहाँ आउने प्रबन्ध के गर्न सकिन्छ, कहाँनिर समस्या छ भन्ने कुरो श्रम मन्त्रालयले सोच्यो भनेदेखि र त्यही अनुसार काम गर्यो भने सजिलो होला।